श्री गणेशाय नमः, श्री परमात्मने नमः, श्री इष्ट देवता चरण कमलभ्यो नमः। श्रीमद् भागवत महापुराण अर्थात सुख सागर द्वितीय स्कंद पहिलो अध्याय। लीलाले भार हर्ने, तरह तरहको रूपले दुष्ट मारी, लीलाले मोक्ष पार्ने, सुख विभव दी ताप संताप टारी, लीलाले रंग भर्ने, थरी थरी बढिया कार्यालय बढाई, लीलाले ध्यान धर्ने, प्रभु चरण धरुण चित्तमा नित्य आई, नरपको तम सारा हरि भन्छन् सुख धरी ध्यान, आदि विराट स्वरूपको हुन्छ समस्त बयान। सुखदेवजी भन्नुहुन्छ, हे राजन, तिमीले आज यो अत्यन्त उत्तम कुरो सोध्यो, यसले तिम्रो साथै अरूको पनि अवश्य भलो हुनेछ। तिम्रो यो प्रश्न श्रवण कीर्तन भन्दा पनि उत्तम छ। यसै कारण योगी महात्मा यस्ता प्रश्नको अत्यन्त सम्मान गर्दछन्। मनुष्य सदैव सांसारिक मायाजालमा अल्झिरहेका हुन्छन्, तिनलाई आफ्नै जन्म लिएको वास्तविक लाभ मिल्दैन। ती सधैँ धन कमाउनतर्फ नै लागिरहेका हुन्छन्। त्यस्ता व्यक्तिको आयुष्य व्यर्थमा बितेर जान्छ। तिनको दिन झुटो गृह कार्यमा, रात निद्रा र स्त्री प्रसङ्गमा बित्दछ। समस्त जीवन स्त्री, पुत्र, शरीर सम्बन्धी र धन कमाउन तथा सबैको भरण पोषण गर्नका लागि दगुर्दैमा आयुष्य समाप्त भएको थाहा नै पाउनन्। परिवारलाई नै हितैषी ठान्दछ, तर वास्तवमा त्यो सत्य होइन। ती मूर्खहरू भोला जस्तै त्यसमा रमाउन थाल्छन्। तिनलाई आफ्नो मृत्यु नगिचे आएको थाहै हुन्नन् र अन्त्य शरीर त्यागेर जान्छन्। हे परीक्षित, यस्ता मनुष्यको निम्ति हजारौं ज्ञानका कुरा सुन्ने रे भन्ने योग्य छन्। ती सबै कुराहरू तिम्रो प्रश्नभित्रै छन्। हे राजा परीक्षित, जन्म मृत्युको भय फाल्नका निम्ति सर्वशक्तिमान सबै जीवका स्वामी भगवान कृष्णका लीला कथामृतको श्रवण कीर्तन स्मरण गर्नु आवश्यक छ। यही मनुष्य जीवन सार्थक र सारयुक्त छ र मनुष्य जन्म पाएको यही सफलता हो। अन्त्य समयमा श्री कृष्णको सम्झना चित्तमा बनिरहोस् भन्नका निम्ति धर्म र ज्ञानले आफ्नो जीवन भगवतनिष्ठ तुल्याइराख्नु पर्दछ। हे राजा परीक्षित, समस्त ठूला ठूला ऋषिश्वर, मुनीश्वर, ज्ञानी जसले निर्गुण स्वरूप प्राप्त गरिसकेका छन्, ती पनि भगवानको श्रवण कीर्तनमा लीन रहन्छन्। म तिमीलाई त्यो उत्तम वेद समान भगवत स्वरूप महापुराण सुनाउने छु, जो मैले आफ्ना पिता वेद व्यासजीसँगै द्वापर युगको अन्त्यमा सुनेर पूर्ण अध्ययन गरेको छु। त्यो श्रीमद् भागवत महापुराण वेद, उपनिषद र समस्त शास्त्रहरूको सार हो। हे राजन, म स्वयं पनि निर्गुण रूपको उपासना गर्दछु, तापनि श्री कृष्ण भगवानको अमृत रूपी लीलाहरूले मेरो चित्तलाई बलपूर्वक आफूतिर तानिसकेको छ। यसैले मैले यस महापुराणको साङ्गोपाङ्ग अध्ययन गरेँ। हे परीक्षित, तिमी उनी श्री कृष्ण भगवानका भक्त छौ। यसै कारण म तिमीलाई प्रभुको अमृत रूपी कथा रसपान गराउँछु। त्यो कथा अमृत पिएपछि मनुष्यलाई फेरि यस लोक र परलोकमा पनि कुनै वस्तुको इच्छा रहन्नन्। सबै शास्त्रको सारबोध यसको ज्ञानी ऋषिमुनि, योगी, महात्मा सबैले भगवानको कीर्तन प्रेमपूर्वक गर्नु योग्य छ। समस्त जय, तप, धर्म, कर्म, योग, साधना, यज्ञ आदि भन्दा नाम संकीर्तनकै महत्व बढ्ता छ। हे परीक्षित, अज्ञानले गर्दा मनुष्य आफ्नो आयुष्य व्यतीत गरिदिन्छ। त्यस आयुष्यले उसलाई कुनै लाभ छैन। महत्त्वपूर्ण जीवन र जन्म लिएको यथार्थ लाभ त्यसैलाई प्राप्त हुन्छ जसले दुई घडी पनि भगवानको नाम संकीर्तन र कथा श्रवणमा व्यतीत गर्दछ। हे राजन, राजा खटवाङले भगवानको नाम संकीर्तनको मद्दत लिएर केवल दुई घडीमै मोक्ष प्राप्त गरेका थिए। हे परीक्षित, तिम्रो निम्ति त अहिले 7 दिनको जीवन बाँकी छ। यति समयमा तिमी आफ्नो कल्याण हुने जे पनि गर्न सक्दछौ। मर्ने बेला आइपुग्यो अर्थात् मृत्यु आयो भन्ने जानेर भयभीत वा व्याकुल हुनु मूर्खता हो। त्यस मौकामा आफ्नो ज्ञानद्वारा वैराग्य लिई समस्त माया मोह फाली घरबाट बाहिर निस्केर पवित्र तीर्थमा स्नान गरोस् र उत्तम एकान्त स्थानमा विधिपूर्वक आसन लगाओस्। त्यसपछि भगवानको ओम यो प्रणवको मनमा नै जप गरोस्। यो प्राणवायु रे मनलाई एकाग्र वा वशमा पार्ने सजिलो उपाय हो। आफ्ना इन्द्रियको वेग रोकेर तिनलाई सांसारिक विषय वासनाबाट तानी उही ओम को निरन्तर जप गर्दै रहनुपर्छ। चञ्चल मनलाई बत्तीको ज्वाला झैँ स्थिर राख्नु। यदि त्यो मन यताउता दगुर्न खोज्दछ भने बुद्धिद्वारा त्यसलाई रोक्नु पर्दछ। त्यसपछि चित्त एकाग्र र स्थिर पारी भगवानको स्वरूप मध्ये कुनै एउटा मात्रै अङ्गको ध्यान गरोस्। बिस्तारै बिस्तारै एउटा अङ्गको ध्यान गर्दा गर्दै प्रभुको सम्पूर्ण स्वरूपलाई चित्तमा बसालोस्। त्यसपछि कुनै पनि वासनाको कल्पना वा चिन्तन नगरेर त्यही रूपमा तल्लीन रहोस्। त्यसरी ध्यान गर्दा गर्दै जब चित्त र मन भगवत प्रेमको आनन्दमा डुब्न लाग्दछ, तब त्यस मुमुक्षुलाई एक प्रकारको विचित्र आनन्द अनुभव हुन थाल्दछ अनि त्यसको मन त्यहाँबाट अन्त जान खोज्दैन। यदि भगवानको ध्यान गर्दा यो मूढ मन रजोगुण तमोगुणले गर्दा स्थिर हुन नसकेर पनि साधकले व्याकुल हुनु हुँदैन। आतियो भने काम बन्दैन। बिस्तारै बिस्तारै धैर्यपूर्वक त्यो चञ्चल चित्तलाई वशमा पार्ने यत्न गरोस्। साधकले आफ्नो धारणा लगाइराख्नु पर्दछ। त्यही योग धारणले गर्दा योगीलाई हृदयमा भगवानको दर्शन मिल्दछ र त्यसलाई प्रभुको भक्ति पनि प्राप्त हुन्छ। राजा परीक्षितले सोधे, भगवान, मनुष्यमा रहेको अज्ञान रूपी मनलाई चाँडो सफा गर्न सकिने कुन धारणा हो? त्यो धारणा कसरी गर्ने रे त्यसको उपाय के हो? यति सुनि सुखदेवजी भन्नुहुन्छ, हे राजन, योग साधना गर्ने साधकले पहिले आफ्नो देहलाई वशमा पार्ने आसनको आवश्यकता पर्दछ रे आफ्नो क्रिया शक्तिलाई वशमा पार्ने प्राणायामको साधना गरेर त्यसैद्वारा सम्पूर्ण विषय वासना इच्छा रूप त्यागी मन आदि समस्त इन्द्रियहरूलाई आफ्नो नियन्त्रणमा पार्नु पर्दछ। त्यसपछि ज्ञानद्वारा मनलाई सम्झाइ बुझाइ चारैतिरबाट कछुवाले आफ्ना अङ्ग समेटे झैँ समेट्नु पर्दछ। अनि साधकले भगवानको विराट रूपको ध्यान गरोस्। साधकले मनमा यस्तो विचार गरोस् कि यो सम्पूर्ण सृष्टि समस्त तत्व जल, वायु, अग्नि, आकाश, पृथ्वी, अहंकार, महतत्व रे प्रकृति, यी सात पदहरूले आवृत समस्त ब्रह्माण्ड विराट भगवानको नै रूप शरीर हो। उनीहरूले सबैलाई धारण गरेका छन्। तत्वज्ञानी व्यक्ति विराट भगवानको स्वरूपको वर्णन यसरी गर्दछन्। पाताल विराट भगवानको पैताला, रसातल उनका पन्जा रे खुट्टाको पैताला, मातल उनको गोली गाँठा, वितल रे अतल उनका पिण्डुला, तलातल दुई गुण्डा, सुतल उनका दुई तिग्रा, यी भूलोक हुन्। हे राजन, उनको नाभि रूप समुद्रलाई आकाश मान्दछ। उनको विशाल वक्ष स्थल स्वर्गलोक, घाँटी महर्लोक, मुखारबिन्द जनलोक, मस्तक निदार तपलोक योगीहरू मान्दछन्। ती सहस्त्र शिर भगवानको माथ सत्यलोक रे सम्पूर्ण देवता उनका बाहु हुन्। दिशाहरू शब्द सुन्ने कान, नाकका प्वाल अश्विनी कुमार जो ग्रहण शक्तिका प्रतीक हुन्। अग्नि नै उनको मुख रे अन्तरिक्ष नेत्र हुन्। सूर्य ती नेत्रका ज्योति परेला दिन रे रात हुन्। ब्रह्मलोक उनको भ्रुकुटी विलास हो। तालु जल रे जिब्रा रस हो। मस्तक वेदहरू हुन् रे दारानी यमराज हुन्। सन्य दाँत रे उनको मिठो हाँसो संसारलाई मोहित पार्ने माया हो। माथिल्लो ओठ लज्जा, तल्लो लोभ हो। उनको स्तन धर्म रे पिठ्यु अधर्म हो। उनको मुतेन्द्रिय प्रजापति ब्रह्मा हुन्। अण्डकोश मित्रा वरुण रे कोखा समुद्र हो। उनको हाड पर्वत रे नाडीहरू नदी हुन्। वृक्ष नै उनका रोम रे वायु श्वास प्रवास हुन्। समयको गति नै उनको चाल हो रे गुणहरूको चक्र विराट भगवानको क्रीडा हो। हे राजन, बादल उनका रोह हुन् रे सन्ध्या नै वस्त्र हो। मूल प्रकृति हृदय हो रे मन नै चन्द्रमा हुन्। मैं तत्व ती विराट भगवानको चित्त हो। रुद्र अहंकार हुन्। जंगली पशु उनको कमर रे हाथी घोडा आदि पशु उनका नडहरू हुन्। किसिम किसिमका पक्षीहरू उनका कवा हुन्।
बुद्धि नै मन हो रे मनुष्य विराट भगवानका निवास स्थान हुन्। अप्सरा, चारण, किन्नर, गन्धर्व आदि उनका स्वर हुन्। दैत्य, दानव, राक्षस आदि उनको वीर्य रे ब्राह्मण मुख, क्षत्रिय बाहु, वैश्य तिघ्रा रे शूद्र उनका चरण हुन्। समस्त ठूला ठूला यज्ञ आदि जो देवताहरूको निम्ति गरिन्छ ती विराट भगवानका कर्तव्य कर्म हुन्। हे राजन, यो मैले तिमीलाई विराट भगवानको स्थूल शरीरको ज्ञान गराएँ। यो देखि भिन्न अरू केही पनि छैन। बुद्धिद्वारा मनलाई वशमा पारेर यही विराट रूपमा लगाई उनैको ध्यान गर्नुपर्दछ। अन्य सांसारिक विषयमा आसक्ति हुनु नै जीवलाई आसक्तितिर अग्रसर गराउनु हो।